यही शुक्रबार हिन्दूहरूले पवित्र पर्व महाशिवरात्रि मनाउँदैछन्। भगवान शिवको आराधनाको लागि विशेष मानिने सो पर्वको लागि नेपालका विभिन्न ठाउँसहित भारतबाट समेत धेरै साधकहरू पशुपति आउने क्रम जारी छ। हरेक वर्ष शिवरात्रिको लागि हजारौं साधुहरूको जमघट हुने यो क्षेत्र आफैमा एउटा पवित्र क्षेत्र हो। झट्ट हेर्दा धेरैलाई पशुपतिमा देखिने साधुहरू उस्तै लाग्दछन्। कतै मसानघाटमा बस्ने अघोरी, कतै फोटो खिचाउनको लागि व्यस्त गेरु वस्त्रमा भेटिने साधारण साधु त कतै नागा बाबाहरूले पशुपति क्षेत्र अबको केही दिनमा भरिभरा हुन्छ। तर ती साधुहरू देख्नमा सामान्य देखिए तापनि वास्तविक अघोरी र नागाहरू एउटा कठोर तपस्या पूरा गरेर आएका साधकहरू हुन्। हामीले झट्ट हेर्दा पशुपतिमा दुई किसिमका साधुहरू देखिन्छन्। एका थरीको वस्त्र नलगाई दिङ्गभर भेषमा भस्म दलेर बस्ने गर्दछन्। कपडा नलगाएका जति सबैलाई हामी नागा भन्ने गर्दछौँ। अर्का किसिमका साधुहरू भेटिन्छन्, गेरु वस्त्र लगाएर साधुहरू देखिन्छन्। तर साधुहरू को हुन्? हामीले देखेको वस्त्रहीन साधु सबै नागा हुन् या वस्त्र नलगाउने सबै अघोरी हुन्? नागा शब्द एकदमै पुरानो शब्द हो। भारतमा नागवंश र नागा जातिहरूको इतिहास समेत पुरानो छ। नागा शब्द त्यही भारतको नागाल्यान्ड प्रान्तबाट भएको समेत मान्ने गरिन्छ। भारतको पूर्वोत्तर क्षेत्रमा रहेका नागवंशी, नागा जाति र दशनामी सम्प्रदायका मानिसहरू समेत नागा भन्ने गरेका छन्। भारतको एक सम्प्रदाय नाथ सम्प्रदायको समेत दशनामी सम्प्रदायको साथमा सम्बन्ध रहने गरेको पाइन्छ। हिन्दू धर्ममा कैयौं प्रकारका साधुहरूको उल्लेख पाइन्छ। यसमा नागा साधुहरू र अघोरीहरू एक भिन्न भिन्न साधुको रूप हो। यिनीहरूको वेशभूषा देख्नको लागि उस्तै देखिन्छन्, तर उनीहरूको साधु बन्ने प्रक्रिया र रहनसहन तथा तप साधनामा धेरै अन्तर पाइन्छ। नागा साधु कुम्भमा बढेर नागाको भेष धारण गर्छन् भने अघोरीहरू कुम्भमा जाँदैनन्। नागा र अघोरी साधु बन्नको लागि ठूलो एवं कठिन तपस्या गर्नुपर्ने हुन्छ। दुवै प्रकारका साधु बन्नको लागि कुल 12 वर्षको समय लाग्दछ। नाथ साधु बन्नको लागि अखण्ड दीक्षा लिनुपर्छ। उनीहरूले जिन्दगीको सुरुवाती समय कैयौं कठिनाईहरू भोग्नुपर्ने हुन्छ। नागा साधुहरूको समूहमा सामेल हुने प्रक्रियाको लागि करिब 6 वर्ष लाग्दछ। यस समयमा नयाँ सदस्यहरूले लगौटी बाहेक अरू केही पनि लगाउँदैनन्। कुम्भ मेलामा अन्तिम प्रयाण गरेपछि तिनीहरूको लगौटी पनि त्याग गर्छन्। त्यसपछि उनीहरू जीवनभरि नै कुनै पनि वस्त्र लगाउँदैनन्। कुनै पनि क्षेत्रमा नागा बन्न आउने व्यक्तिहरूलाई राम्ररी अनुसन्धान गरेपछि छानिएका योग्य व्यक्तिहरूलाई मात्र यसमा प्रवेश गराइन्छ। नागा बन्नु पूर्व ऊ लामो समयसम्म ब्रह्मचारीको रूपमा जिउनुपर्छ। त्यस पछाडि ऊ महान मान्छे बन्दछ र त्यसपछि मात्रै उसलाई त्यो समूहमा प्रवेश गराइन्छ। अन्तिम प्रक्रिया महाकुम्भको समस्या हुन्छ, जसमा उनीहरूले आफ्नै पिण्डदान र पूजा गर्ने गर्दछन्।